पानी ट्याङ्क हो। अनि यो पानी ट्याङ्क भइसकेपछि यसले चाहिँ पानी जम्मा गरेर पानीको माग धेरै छ भने, मुहानमा पानी थोरै छ भने यसले के गर्छ त जम्मा गर्छ अनि आवश्यकता परेको बेलामा के त पानी वितरण गर्ने गरिन्छ। यदि धाराले चाहिँ 0.225 लिटर पर सेकेन्ड पानी दिन सकेन भने हामीले के त आरभिटीको प्रयोग गर्छौँ है, हामी आरभिटीको प्रयोग गर्छौँ। यो विशेष पानी ट्याङ्क हो। यो क्या हुन्छ भने डिस्ट्रिब्युसन लाइनमा हुन्छ। त्यसैले यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। सोर्स भइहाल्यो। इन्टेक भनेको चाहिँ के त मुहानमा चारैतिर रहेको पानीलाई चाहिँ कलेक्सन गरेर यो ट्रान्समिसन लाइनमा पठाउने काम इन्टेकले गर्छ भने सेडिमेन्टेसन ट्याङ्कले चाहिँ पानीमा रहेको धमिलोपना अथवा पानीमा रहेको पात पतिङ्गर र तैरिरहेका सेडिमेन्ट्सहरूलाई चाहिँ के त छान्ने काम गर्छ। पानी शुद्ध बनाउने एउटा के त ट्रिटमेन्ट प्लान्ट हो यो चाहिँ। अनि यो चाहिँ इन्टरप्सन च्याम्बर भनेको चाहिँ यसलाई आइसी पनि भन्छ। यो चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ पानीमा जुन तीव्र भएको चाहिँ प्रेसरलाई के त यसले घटाउने काम गर्छ, पाइप फुट्नबाट बचाउने काम गर्छ, यसको काम त्यो। डिसी भनेको चाहिँ डिस्ट्रिब्युसन च्याम्बर भन्छ, डिस्ट्रिब्युसन ट्याङ्क भन्छ, डिटिआरबिटी पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ दुई वा दुईभन्दा बढी समुदायमा पानी वितरण गर्नुको लागि के त यसलाई प्रयोग गरिन्छ। अनि त्यसपछि यहाँ हाम्रो गइसकेपछि यहाँ अब यो ट्याप स्ट्यान्ड पोस्ट भइहाल्यो। ट्याप स्ट्यान्ड पोस्ट त हाम्रो धारा भइहाल्यो, हाम्रो कन्ज्युमर एरियाभित्र पर्छ। अनि यो यसरी यसको अलिकति हामीले एक्सप्लेन गरिदिनुपर्छ। यसको चाहिँ intake, sedimentation tank, interruption chamber, distribution chamber, अनि त्यसपछि हाम्रो चाहिँ के छ त पाँचमा आरभिटी छ, छमा हाम्रो चाहिँ के त ट्याप स्ट्यान्ड पर्छ। हो, 5 मार्क्सको क्वेसनमा हामीले यसलाई चाहिँ अलिअलि यसको एक्सप्लेन गरिदिनुपर्छ। यसको काम के हो, यसको काम के हो, यसको काम के हो, यो अलिअलि हामीले के त देखाइदिनुपर्छ। अनि अर्को चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने यसैलाई यही क्वेसनलाई चाहिँ हाम्रो 10 मार्क्समा सोध्यो भने या फरक तरिकाले सोध्यो भने यसलाई चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ। हामीले यो तरिकामा यो तरिका सजिलो लाग्छ भने यो तरिका गर्ने, अनि अर्को तरिकाबाट पनि अर्को तरिका पनि छ हाम्रो चाहिँ। आफूले तपाईँहरूले जुन तरिका पढ्नु भएको छ त्यो तरिका चाहिँ तपाईँले फलो गर्नुहोला। अनि यो चाहिँ जस्तो हाम्रो यो चाहिँ सोर्स भयो है, यो इन्टेक भयो, अनि यहाँ चाहिँ हाम्रो के भयो सिसी भयो, एउटा यो भयो, यो हाम्रो के त सोर्स हो, सोर्स, यो चाहिँ इन्टेक। अब यो चाहिँ हाम्रो यो पनि सोर्स हो, यो इन्टेक हो। यो हाम्रो नयाँ संरचना, अघिभन्दा हाम्रो फरक संरचना आयो नि त। यो त के हो सिसी भन्छ यसलाई, कलेक्सन च्याम्बर, यो कलेक्सन च्याम्बर हो हाम्रो। अनि कलेक्सन च्याम्बर पछि हाम्रो के आउँछ त यो म सानोमा बनाउँछु है, यो धेरै ठुलो भयो, यो धेरै ठुलोमा कुनै फिगर नअट्न सक्छ, त्यो भएर source, intake, collection chamber, collection chamber, यो के हो त सेडिमेन्टेसन, अनि अर्को यो के हो त इन्टरप्सन।
च्याम्बर। अनि सिधै हाम्रो के आउँछ भन्नुहुन्छ भने यता आरबिटी। अब नाम बताउनु पर्नु साथीहरू, यो चाहिँ हाम्रो यो पाइपलाइन भइहाल्यो है, यो सबै पाइपलाइन हो, मेन पाइपलाइन हो। अनि यहाँको चाहिँ यो के त, सरी डिस्ट्रिब्युसन पाइपलाइन हो, यो पनि पाइपलाइन नै हो। अब आरबिटी भयो, भल्भ च्याम्बर भयो, भल्भ च्याम्बर भयो, भल्भ तथा म अहिले एक्सप्लेन गरिदिन्छु। बिपिटी भयो, डिटिआरबिटी भयो, डिटिआरबिटी भयो। अनि यो चाहिँ हाम्रो चाहिँ ड्रेन भल्भ हो, ड्रेन भल्भ हो। यो चाहिँ हाम्रो एयर भल्भ हो। यो चाहिँ ट्याप, यो चाहिँ ट्याप, यो चाहिँ ट्याप, यो चाहिँ ट्याप, यो चाहिँ यो ट्याप, सबै यो ट्याप हो है। यो कन्ज्युमर्स एरिया। यसरी हामीले लेआउट प्लान पनि बनाउन सक्छौँ र संरचना स्ट्रक्चरहरू देखाउनुहोस् भन्यो भने हामीले यसरी गर्न सक्छौँ। यो चाहिँ यसको काम अनि लेख्न यति हो। यसरी हामी लेआउट बनाउँछौँ। अघिको तरिकामा पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यो तरिकामा जुन तरिका हजुरले पढ्नु भएको छ, जुन तरिका हजुरहरूलाई सजिलो लाग्छ त्यो तरिकामा तपाईँहरूले गर्नुहोला। यसरी चाहिँ हो। अब यसको चाहिँ हामीले एक्सप्लेन गर्ने यहाँ ठाउँ त छैन, म भनिदिन्छु हजुरहरूलाई। इन्टेक भनेको मैले अघि नै भनिसकेँ, मुहानमा रहेको, यहाँ मुहानमा रहेको पानीलाई के त जम्मा गरेर यता यता छरिएर रहेको पानीलाई जम्मा गरेर यो इन्टेक स्ट्रक्चरभित्र पठाउने काम, के अरे इन्टेक स्ट्रक्चरलाई जम्मा गरेर चाहिँ यो पाइपलाइनतिर पठाउने काम के त यसले इन्टेकले गर्छ। यहाँ पनि सेम त्यही हो इन्टेकले। अनि यो के हो भन्नुहुन्छ भने यो चाहिँ कलेक्सन च्याम्बर भन्छ, सिसी पनि भन्छ यसलाई। दुई वा दुईभन्दा बढी इन्टेकको पानी जम्मा गरी पाइपलाइनमा पठाउने संरचनालाई के भन्छ त कलेक्सन च्याम्बर भन्छ। किनभने एउटै मुहानमा पानी थोरै भयो भने, यदि तपाईँहरू खापासाटे भएर चाहिँ तपाईँहरू जानुभयो, पोस्टिङ भएर जानुभयो भने काम गर्ने क्रममा समुदाय धेरै ठुलो छ, इन्टेकमा पानी थोरै छ भने दुईवटा मुहानबाट पानी ल्याउनु पर्ने सम्भावना देख्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ के त यो कलेक्सन च्याम्बर बनाउनुहुन्छ। अनि त्यसपछि यो पानी यता आउँछ, यता चाहिँ हाम्रो पानी जहिले पनि मुहानमा के त कहिले पनि पानी चाहिँ हुँदैन, मुहानमा कहिले पनि पानी के त शुद्ध हुँदैन। त्यो भएर चाहिँ यसले के गर्छ त सेडिमेन्ट गर्ने काम गर्छ। अनि यो मेन लाइनमा चाहिँ भएको पानीमा भएको प्रेसरलाई घटाउने काम यसले गर्छ। इन्टरप्सन च्याम्बर भनेको चाहिँ विशेष गरी मेन लाइनमा चाहिँ पानीको प्रेसरलाई घटाएर पानीलाई पाइपलाई के त फुट्नबाट जोगाउने काम गर्दछ। अनि अर्को चाहिँ यो आरबिटी हो। आरबिटीको काम मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। विशेष गरी यो कन्ज्युमर्स एरियामा या यो दुईवटा कन्ज्युमर्स एरिया छ, यो कन्ज्युमर्स एरियामा पानीको डिमान्ड हाई छ र मुहानमा पानी थोरै छ या डिजाइन डिमान्ड, यो भनेको चाहिँ डिजाइन डिमान्ड हो। यो डिजाइन डिमान्डलाई चाहिँ के त पानी वर्षैभरि नपुग्ने अवस्था भएको खण्डमा चाहिँ यो आरबिटी बनाएर यसमा जम्मा गरेर के त हामीले पानी वितरण गर्न सक्छौँ। यसको मेन पर्पज त्यो हो। यदि धाराले चाहिँ 0.225 लिटर पर सेकेन्ड पानी दिन सकेन भने यसको आवश्यकता पर्छ र पानी चाहिँ जम्मा गरिराख्ने, आवश्यकता परेको बेलामा कन्ज्युमर्स एरियामा छोड्ने पर्पजको लागि चाहिँ यो के त बनाइएको हुन्छ। यो भल्भ च्याम्बर भनेको चाहिँ भल्भ तथा फिटिङहरूको के त सुरक्षा गर्ने, संरक्षण गर्ने, गाई बस्तु जनावर मान्छे सबै इत्यादिबाट जोगाउनुको लागि, फिटिङहरू जोगाउनुको लागि के त यो भल्भ च्याम्बर राखिन्छ। अनि त्यसपछि यहाँ बिपिटी छ। बिपिटीको उद्देश्य के हो भन्नुहुन्छ भने वितरण लाइनमा चाहिँ पानीको पाइपमा चाहिँ प्रेसरलाई घटाएर शून्यमा झार्ने अथवा पाइप फुट्नुबाट जोगाउने काम गर्छ। यसको र यसको काम एउटै हो। यो चाहिँ यो ट्रान्समिसन लाइनमा भएर यसलाई चाहिँ इन्टरप्सन च्याम्बर भन्छ। यो चाहिँ वितरण लाइनमा भएको भए, डिस्ट्रिब्युसन लाइनमा भएको हुनाले चाहिँ यसलाई चाहिँ बिपिटी ब्रेक प्रेसर ट्याङ्क भनेर भन्छ। त्यसपछि यता आउँछ हाम्रो चाहिँ डिस्ट्रिब्युसन ट्याङ्क। डिस्ट्रिब्युसन ट्याङ्क भनेको चाहिँ दुई वा दुईभन्दा बढी समुदायमा पानी वितरण गर्नको लागि प्रयोग गरिने ट्याङ्कलाई के त हामीले डिस्ट्रिब्युसन ट्याङ्क भन्छौँ। एउटा समुदाय यता छ, एउटा समुदाय यता छ, यो दुईवटा समुदायमा पानी वितरण गर्नु। यो हाम्रो अब जस्तो खानेपानी आयोजनामा काम गर्दाखेरि रिभर क्रसिङ आउन सक्छ, चट्टान आउन सक्छ, खोला आउन सक्छ इत्यादि आउन सक्छ। यो चाहिँ रिभर क्रसिङ गर्दाखेरि यहाँ चाहिँ हामीले के त थ्रस्ट ब्लक, थ्रस्ट ब्लकको काम के हो भन्नुहुन्छ भने थ्रस्ट ब्लक चाहिँ पाइप लाइनको रेखाङ्कन परिवर्तन नगर्नको लागि, पाइप चुकिन र छुट्टिनबाट जोगाउनको लागि के त हामीले थ्रस्ट ब्लक हामीले प्रयोग गरिरहेको हुन्छौँ। अनि यहाँ जीआई पाइप प्रयोग गरेर हामीले चाहिँ यता के त कन्ज्युमर्स एरियामा लगिरहेको हुन्छौँ। अब यो ड्रेन भल्भ भनेको के हो भन्नुहुन्छ भने यो पाइप लाइनमा चाहिँ जुन तल यो गहिरो ठाउँमा बसेको चाहिँ जुन स्लज हुन्छ त्यो स्लजलाई चाहिँ के त यसले हटाउने काम गर्छ। एयर भल्भ भनेको जुन यो अग्लो ठाउँमा राखिएको छ, जुन हावाद्वारा पाइप ब्लकेज भयो भने, पानी आउन बन्द भयो भने यो एयर भल्भ राख्यो भने के त त्यसको समस्या समाधान हुन्छ। अनि यो कन्ज्युमर्स एरिया भइहाल्यो, यो ट्याब स्ट्यान्ड फर ट्याबहरू भइहाल्यो, यो सबै ट्याबहरू हो। यसको चाहिँ अब यो 5 मार्क्समा सोध्यो भने यति फिगर बनाउने र अनि विशेष गरी इन्टेक, आरबिटी, बिपिटी र धाराको यो फिगर बनाउनुहुन्छ भने, यो लेआउट गर्नुहुन्छ, अघिको लेआउट गर्नुहुन्छ भने त सबैको अलिअलि लेख्नुपर्छ, त्यो छोटो पनि छ, सजिलो पनि छ, यो लामो पनि छ, अप्ठ्यारो पनि छ। हो त्यो भएर चाहिँ यसमा चाहिँ इन्टेक, आरबिटी र बिपिटी धारा यो तिनवटाको चाहिँ एक्सप्लेन गर्नुभयो भनेपछि यो हाम्रो के त हुन्छ एन्सर चाहिँ यसरी दिने है साथीहरू। यसमा चाहिँ कन्फ्युज हुने होइन, यो चाहिँ जति मन लाग्यो त्यति चाहिँ धेरै लेख्न हुँदैन। अब यसको कन्क्लुजन कसरी लेख्ने, अब जस्तो मैले भनिहालेँ अघि नै मैले लेख्ने फिगरको लागि नै भने, तर लेख्न पर्छ केही कुराहरू। 10 मार्क्समा सोध्यो भने है, 10 मार्क्समा सोध्यो भने अब जस्तो हामीले इन्टेकको दियौँ, इन्टेक अनि त्यसपछि आरबिटी होइन इन्टेक सिसी, 3 नम्बरमा चाहिँ सेडिमेन्टेसन, इन्टरप्सन, 5 नम्बरमा चाहिँ इन्टरप्सन पछि हाम्रो के आयो त आरबिटी अनि हाम्रो के आयो आरबिटी बिपिटी, अनि 7 नम्बरमा चाहिँ डिटिआरबिटी, अनि 8 नम्बरमा चाहिँ हाम्रो कन्ज्युमर्स आइहाल्यो ट्याप। यो हामी सबैको एक्सप्लेन गर्नुपर्छ। 10 नम्बरमा सोध्यो भने सबैको दुई दुई लाइन हामीले एक्सप्लेन गर्नुपर्छ। अनि हामीले अन्तिममा कन्क्लुजनमा हामीले कसरी लेख्नुपर्छ भने निष्कर्ष, माथि उल्लेखित संरचनाहरूको प्रयोग गरी प्रयोग बाहेक है, बाहेक हामी सबै त एक्सप्लेन गर्न सक्दैनौँ, बाहेक अन्य हाम्रो के के बाँकी हुन्छ? हाम्रो चाहिँ थ्रस्ट ब्लक, अनि अर्को हाम्रो के बाँकी रहन्छ यसमा चाहिँ river crossing, thrust block, river crossing इत्यादि समेत प्रयोग गरी आयोजनालाई दीर्घकालीन यताबाट हो क्या है, दीर्घकालीन बनाई उपभोक्तालाई पानी उपलब्ध गराउन सकिन्छ। अब यसरी चाहिँ कन्क्लुजनमा यति 10 मार्क्सको भयो भने यो सबैको एक्सप्लेन गर्नुपर्छ साथीहरू। 5 मार्क्समा चाहिँ सबैको पर्दैन, 10 मार्क्समा चाहिँ सबैको हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यसरी लेख्नुहोला उत्तरहरू, टाइम म्यानेजमेन्ट गर्नुहोला। विशेष गरी एन्सर त सबैलाई थाहा हुन्छ, तर लेख्ने तरिकाहरू के कसो कसरी लेख्नुपर्छ, टाइम म्यानेजमेन्ट कसरी गर्नुपर्छ, 10 मार्क्स र 5 मार्क्समा कति टाइम दिने र कति लेख्ने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ साथीहरू।